चाहन्छौँ। अहिले चाहिँ हामीले यति देखायौँ भन्दै यो भिडियो बिदा हुन चाहन्छौँ। हस्त नमस्ते। काठ भयो, यहाँ देख्न सक्नुहुन्छ हजुरले, सम्पूर्ण यो टुनिको काठ भयो। यो काठको चाहिँ हामी नयाँ फ्रेम बनाउँदैछौँ, यस्तो खालको फ्रेम बनाउँदैछौँ हामी। यो काठको चाहिँ हामी यस्तो खालको फ्रेम बनाउँदैछौँ, हजुरलाई देखाउँदैछौँ। जुन चाहिँ फ्रेम बनाइसकेपछि चाहिँ हामीलाई हजुरलाई देखाउँछौँ। र यो टुनिको काठ चाहिँ मौरीले असाध्यै धेरै मात्रामा मन पराउने काठको रूपमा हामीले लिन सक्छौँ। त्यसैले गर्दा हामी आज टुनिको काठकै हामीले चाहिँ आज के गर्छौँ, फ्रेम बनाएर चाहिँ हजुरलाई देखाउँदैछौँ। सेम टु सेम हामी यस्तै खालको फ्रेम बनाउँदैछौँ। यो टुनिको काठ भयो, यो सबै टुनिको काठ भयो। दुई हामी चाहिँ टुनिको काठको एकदम राम्रो सबैभन्दा बेस्ट खालको हामी फ्रेम बनाउँदैछौँ। हजुरले देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ हजुरले, यहाँ देख्न सक्नुहुन्छ हजुरले। हामी चाहिँ अब यसलाई सुकाएर चाहिँ राम्रोसँग सुकाउँछौँ। सुकाइसकेपछि हाम्रो एकदम स्पेसल बेस्ट खालको चाहिँ हामी के बनाउन सक्छौँ, यसको चाहिँ फ्रेम बनाउँछौँ। अब यस्तै खालको फ्रेम, सेम टु सेम यस्तै फ्रेम बनाउँछौँ। यसलाई आरा लाउनु पर्छ भन्ने पनि छैन। यो फ्रेम बनाउनका लागि चाहिँ हामीले यसरी हँसियाले पनि हामीले खर्च नगरिकन यसको चाहिँ हामीले यो चाहिँ फ्रेम बनाउन सक्छौँ। कुनै पनि खर्च, कुनै पनि लगानी बिना पनि हामीले यसको चाहिँ एकदम बेस्ट खालको चाहिँ फ्रेम बनाउन सक्छौँ। त्यसैले गर्दा हजुरले पनि अनावश्यक खर्च गर्नुभन्दा यो टुनिको काठ खोजेर भए पनि बरु आफैले बनाउनु भयो भने खर्च पनि लागेन। मौरी बस्नका लागि सबभन्दा उपयुक्त खालको काठ चाहिँ हामीले चाहिँ मान्न सक्छौँ। यस्तो खालको फ्रेम बनाउँछौँ हामी। हामीले यस्तो खालको फ्रेम बनाइसकेका छौँ, हजुरले देख्न सक्नुहुन्छ। यो फ्रेममा चाहिँ मौरीहरू चाहिँ असाध्यै मन पराउँछ यो टुनिको काठ। यो पनि हामीले टुनिको काठकै तयार पारेका हौँ। यस्तै खालको सेम हामी फ्रेम बनाउँछौँ, हातले पनि बनाउन सकिन्छ। अब हामी मसिना केही काँटीहरू खोज्छौँ र त्यसपछि हामी यसलाई एकदम स्पेसल खालको मौरीको घार बनाउँछौँ, जसले गर्दा तपाईँ हामीले पनि थोरै व्यवसाय ढङ्गले गर्ने वा थोरै ढङ्गले पनि गऱ्यौँ भनेदेखि अनावश्यक किन्नुपर्ने, ठुलो घार किन्नुपर्ने, अनावश्यक खर्च गर्नुपर्ने कारणहरूबाट चाहिँ हामी छुटकारा पाउनका लागि चाहिँ हामीले हँसियाको माध्यमबाट बनायौँ। अब हामीले थोरै आरो पनि खोज्छौँ र आरो सँगसँगै हामीले अब मसिना काँटीबाट पिन ठोकेर चाहिँ हामीले दुवै साइड यसरी चुचो बनाइसकेका छौँ। यो देख्न सक्नुहुन्छ हजुरले, चुचो देख्न सक्नुहुन्छ हजुरले, दुवै साइड चुचो बनाइसकेका छौँ। अब हामीले यसको चाहिँ फ्रेमका लागि यो काठ तयार भइसकेको छ। यति धेरै काठहरू छन्। अब हामी दुई चारवटा काठ अझै पनि हामीसँग प्रशस्तै मात्रामा छन्। यी टुनीको काठ हामीले टन्नै मात्रामा हामीले टुनीको काठ ल्याएका छौँ। यी टुनीको काठ ठुल्ठुला डालै हामीले काटेर ल्याएका छौँ टुनीको काठ, जसले गर्दा हामीले प्रशस्तै मात्रामा चाहिँ फ्रेमहरू बनाउन सक्छौँ। यो चिप्पेको काठ हो, असाध्यै चिप्पेको टुनीको काठ हो। यसबाट चाहिँ हामीले बनाउन सक्यौँ भने चाहिँ अवश्य पनि हामीले मौरीलाई चाहिँ आकर्षण गर्ने सबैभन्दा महत्त्वपूर्ण तत्त्व भनेकै टुनीको काठ हो। त्यसैले गर्दा हामीले यो ढङ्गबाट काम गरिरहेका छौँ, देख्न सक्नुहुन्छ। अब हामी दुईवटा तिनवटा फल्याकहरू चाहिँ हामी मजाले ठोकेर मिलाएर चाहिँ हामीले आरो ल्याएर यो यसको फ्रेम बनाउँछौँ र अर्को चाहिँ हामी काठको चाहिँ घार बनाउँछौँ, जसले गर्दा मौरीलाई चाहिँ असाध्यै धेरै मन पर्नका लागि चाहिँ सबभन्दा बेस्ट काम गर्छ भन्ने हामी विश्वास छौँ। हामी चाहिँ सेम टु सेम यस्तै खालको फ्रेम बनाउँछौँ। यस्तो खालको सेम टु सेम हजुरले देख्न सक्नुहुन्छ। यति धेरै चाहिँ तयार भइसकेका छन्। यस्तो खालको हामी सेम बनाउँछौँ यस्तै हजुरले देख्न सक्नुहुन्छ। हामी अब यसलाई मसिना काँटीहरू खोज्छौँ। यहाँ हेर्नुहोस्, यति धेरै फ्रेमहरू बनाइसकेका छौँ हजुरले देख्न सक्नुहुन्छ। यति धेरै फ्रेम बनाइसक्यौँ। अब हामी यस्तै सेम टु सेम चाहिँ यसको चाहिँ हामी के बनाउन चाहन्छौँ भनेदेखि केही दिन हामी घाममा सुकाउँछौँ, केही समय चाहिँ एक दुई दिन हामी घाममा सुकाएपछि यो चाहिँ फेरि पहिलाकै अवस्थामा हामी ल्याउन सक्छौँ।
देख्न सक्नुहुन्छ हजुरले हामीले यो तयार पारिरहेका चाहिँ सबै टुनीका काठका चाहिँ फ्रेमहरू बनाउनका लागि तयार पारिरहेका काठहरू हुन्। अब यसलाई धेरै हामीले मिहिनेत गर्नु पर्दैन, सरलले चिल्लाउँछौँ। त्यसपछि चाहिँ हामी यसलाई चिल्लाइसकेपछि चाहिँ हामीले फ्रेम बनाउनको लागि चाहिँ तयारको अवस्थामा राख्छौँ। देख्न सक्नुभयो, यो ढङ्गबाट हामीले चाहिँ मौरीको घार चाहिँ बनाउनका लागि चाहिँ फ्रेम चाहिँ टुनीको काठकै बनाउनुहोस्। तपाईँले पनि मौरीहरू अवश्य पनि आउनलाई मन पराउने सबभन्दा काठ भनेकै टुनीका काठ हो। त्यसैले गर्दा तपाईँले पनि यहाँ देख्न सक्नुहुन्छ हजुरले। ल, एउटा हामीले चाहिँ घरलाई पुग्ने हिसाबले हामीले काम गर्ने गरी तयारी बनाएका छौँ। यसै गरी तपाईँले पनि बनाउनुहोस्, अवश्य पनि तपाईँलाई फाइदा हुन्छ भन्दै हामी यो भिडियो पुनः देखाउने गरी अर्को हामी घारसहित तयार पारेर हामी यो फ्रेमसहित हालेको हामी पनि भिडियो देखाउन चाहन्छौँ। अहिले चाहिँ हामीले यति देखायौँ भन्दै यो भिडियो बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।